आज लघुकथा प्रतिष्ठान नेपाल परिवार शोकमा डुबेको छ। आज हामी बिहिबारे लघुकथा विमर्श कार्यक्रममा उपस्थित हुँदैछौँ। यद्यपि हामीले नियमित कार्यक्रमलाई मलजल दिन खोजिरहेका छौँ। आज होइन, हिजो बेलुका 8 बजेतिर लघुकथा प्रतिष्ठान नेपालकी व्यवस्थापकीय जिम्मेवारी वहन गर्दै थुप्रै संस्थाहरूलाई सफलताका साथ रथ हाँकिरहनुभएका कलम र बाणीका कुशल योद्धा मनोहर पोखरेलकी ममतामयी मुमाले नश्वर देहत्याग गर्नुभएको थियो। सोही खबरले हामी मर्माहत हुँदै उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै पोखरेल परिवारमा पर्न गएको शोकप्रति धैर्य धारण गर्ने सामर्थ्य मिलोस्, शक्ति मिलोस् भनी हार्दिक समवेदना प्रकट गर्दछौँ। लघुकथा प्रतिष्ठान नेपाल परिवार। र आजका हाम्रा अतिथि म रमेश मोहनसँग लक्ष्मी रिजाल आउँदै हुनुहुन्छ। उहाँले कार्यक्रम अगाडि बढाउँदै हुनुहुन्छ। पहिले कथा यहाँहरूले श्रवण गर्न पाउनुहुनेछ, त्यसपछि विश्लेषक आजका अतिथि रमेश मोहन सर अगाडि पर्दा अगाडि आउनुहुनेछ। नमस्कार।
नमस्कार। बिहिबारे लघुकथा विमर्श कार्यक्रम 2081 वैशाख 20 गते श्रृङ्खला 926 भाग लिएर म लक्ष्मी रिजाल उपस्थित भइसकेको छु। आजका हाम्रा अतिथि हुनुहुन्छ रमेश मोहन अधिकारी। अहिले रातको 7:45 बजिसकेको छ। आज हामीले तीन थान लघुकथा लिएर उपस्थित भएका छौँ। ती तीन थान लघुकथाका क्रम यस प्रकार छन्। लघुकथा आँखाको भाषा नन्दलाल आचार्य, लघुकथा जुत्ता र जुत्ताहरू शरण राई, लघुकथा खिया दिव्य गिरी। म पहिले एउटा लघुकथा वाचन गरिसकेपछि आजका अतिथि रमेश मोहन अधिकारी सरलाई म कार्यक्रममा भित्राउन गइरहेको छु, जानेछु, भित्र्याउने छु। पहिलो लघुकथा आँखाको भाषा नन्दलाल आचार्य। तपाई दिनभरि यही गेट कुर्नुहुन्छ। छुट्टीको घन्टी बज्न साथ रित्तो हात हतार हतार फर्कनुहुन्छ। सधैँ एकनास जीवनशैली अपनाएको देखेर आज मैले मुख खोले। मेरो भनाइले उहाँ सामु परोक्ष रूपमा जिज्ञासाको भारी बिसाएको थियो। उहाँको ओठ खुलिरहेको थिएन, तर आँखाहरू बोलिरहेका थिए। आँसुको दहमा दुवै नानीहरू चुर्लुम्म डुबेका थिए। माफ गर्नुहोस्, मैले तपाईँको आँखाको भाषा र भाका बुझ्न सकिनँ। मैले अनभिज्ञता दर्शाएँ। जीवनमा भारी एक्लै बोक्नुपर्छ। बोक्न सक्ने जिउँछ, नसक्ने दलदलमा भासिन्छ। म पाखा उत्रन यहाँ आउँछु। बल्ल तल्ल उनले मुख खोले। समस्याको भारी नबिसाई चयन पाइन्न। समस्याको गाँठो फुकाउँ भन्ने आशयले मैले भने। फटाफट विद्यार्थीहरू निस्कन थाले। कुनै प्रतिक्रिया नजनाई उनी बाटो लागे। मेरो प्रश्न भोकै रह्यो। मन खिन्न बनाएर म उठेँ। अघिदेखि कुरा सुनिरहेका पसलेले भने, यही स्कुलको गेटमा यिनकै आँखा सामु यी बुढाको नातिलाई स्कुल बसले किचेर ठहरै पारेको थियो। यो लघुकथा यहीँ समाप्त हुन्छ। यो लघुकथा 2081 वैशाख 15 गते लेखिएको लघुकथा हो। आजको पहिलो लघुकथा आँखाको भाषा नन्दलाल आचार्यको। आज हाम्रो नेटमा समस्या भइरहेको कारणले गर्दाखेरि म आज कोही पनि अतिथिहरूको चाहिँ म कमेन्टहरू पढ्न सकिरहेको छुइनँ। मैले लक्ष्मण ज्ञवाली is watching भनेर देखाइरहेको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै श्री प्रसाद पोखरेल is watching भनेर देखाइरहेको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। लक्ष्मण ज्ञवाली सरले प्रस्तोता लक्ष्मी मेम, विश्लेषक रमेश सर एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। आजका हाम्रा अतिथि रमेश मोहन सर यहाँ आइसक्नु भएको छ। म उहाँलाई अब जोड्न गइरहेको छु। हेडिङ भनेर देखाइरहेको छ, पक्कै पनि उहाँ जोडिनु हुनेछ भन्ने आशा गर्दै
हजुर,
हेडिङ देखाइरहेको छ।
सन्चै
यहाँ म आजको अब अर्को लघुकथा म वाचन गर्न गइरहेको छु।
भन भन।
अर्को लघुकथा छ जुत्ता र जुत्ताहरू। यो शरण राईको लघुकथा हो।
होइन होइन,
जागिरे जीवन, थोरै तलब धेरै खर्च, तन्नेरी भइन्जेल खुब हिँडिन्थ्यो। खुट्टाहरू बलिया दरा थिए, तर जुत्ता एक जोडी मात्रै।
तिम्रो चस्मा मैले लिएँ लु भन।
त्यो नफाटुन्जेल अर्को जोर किन्ने ल्याकत थिएन।
तिम्रो चस्मा तिमी लगाउन छोड्यौ, अब मैले लिएँ।
अवकाशपछि यो बुढेसकालमा किनेका उपहार पाइएका।
नमस्कार।
नमस्कार, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, आवाज बुझ्न गाह्रो भयो।
आज नेटको समस्या भएको कारणले हामीले राम्ररी आजका अतिथिको कुरा पनि सुन्न पाइरहेका छैनौँ। सर, हजुर हामीलाई सुनिरहनु भएको छ?
फोन।
अघि सुरुको सुनिएको थियो, अहिले केही बुझेन।
रमेश सर एकचोटि फेरि कटिएर फेरि जोड्ने कोसिस गर्नुहोला। एकदम नेट स्लो भएर हामी यहाँ अड्किरहेको छ, हामीले केही सुन्न देख्न पाइरहेका छैनौँ।
हस्।
म आजको दोस्रो लघुकथा वाचन गर्न गइरहेको छु, जुत्ता र जुत्ताहरू। जागिरे जीवन, थोरै तलब धेरै खर्च, तन्नेरी भइन्जेल खुब हिँडिन्थ्यो। खुट्टाहरू बलिया दरा थिए, तर जुत्ता एक जोडी मात्रै। त्यो नफाटुन्जेल जोर किन्ने ल्याकत थिएन। अवकाशपछि यो बुढेसकालमा किनेका उपहार पाइएका राम्रा राम्रा 7 जोडी जुत्ताहरू मेरा पनि भएका छन्, तर खुट्टाहरू लुला, टाढा हिँड्न सक्दिनँ। जुत्ताहरू कसरी फटाउने होला? बुढेसकालका जुत्ताको 2029 9 गते लेखिएको चरण राईको जुत्ता र जुत्ताहरू भन्ने लघुकथा यहीँ समाप्त भएको छ। कोइराला सर पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै श्री प्रसाद पोखरेलले मेरोमा त प्रतिक्रिया लेख्ने ठाउँ नै आएको थिएन, बल्ल आयो, सबैमा इटहरीको नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यसै गरी आजको तेस्रो लघुकथा म वाचन गर्न गइरहेको छु। तेस्रो लघुकथाको शीर्षक छ चिया। यो लघुकथा दिव्य गिरीले लेख्नु भएको लघुकथा हो। आफूले ल्याएको फलफुल, मिठाई, बिस्कुट र हर्लिक्सको सिसीलाई दुईवटा किस्तीमा राखेर आमाको नजिकै गई कृपाले भनी, आमा लिनुहोस्। आमा सोफामा बसेर छोरीले फलफुल र मिठाई आदिलाई किस्तीमा राखेको चुपचाप हेरिरहेकी थिइन्। उनको अनुहार मलिनो देखिन्थ्यो। उनले छोरीले ल्याएको सबै सामानतिर निहाल्दै भनिन्, तैँले यतिका सामान किन ल्याएकी पुष्पा? दुःखले कमाएको पैसा धेरै खर्च गर्नु पर्दैन थियो। आमाको मुख हेर्ने औँसीको दिनमा पनि रित्तो हात कसरी आउनु त? यो त मेरो कर्तव्य हो नि आमा। के भन्नुभएको? अरूहरूले कृपाले अनुहार पसिना पुछ्दै दुःख गरेर ल्याउन त ल्याए, तर तेरी आमा रोगी भइसकी। म हिजो मात्र डाक्टरसँग देखाएर आएकी। डाक्टर अब बुझियो तपाईँ रोग भएको कारण पनि भने तेरो बालाई पनि त्यही रोगले बेलैमा लग्यो, के गर्नु, समय सधैँ उस्तै नहुने रहेछ। उसबाट जीवन धन्नै मुस्किल थियो। तिमीहरूलाई हुर्काउन बढाउन र पढाउनैमा धेरै खर्च हुन्छ। पैसाको अभावमा मन लागे पनि यस्ता चिज खान पाइएन। अहिले रोग लागेर खान नहुने भयो, तर किन हुँदैन। पिता घरि मिठाईको किस्ती त घरि आमाको अनुहार हेरेर रुन पऱ्यो। आमाले फेरि भने, अब मेरो ज्यानमा पनि किरा लाग्न सुरु भयो। कति नै प्रार्थना थिएला। 2080 यो लघुकथा यहीँ समाप्त भएको छ। आजको तेस्रो तथा अन्तिम लघुकथा लघुकथा। रमेश सर सुनिरहनु भएको छ भने एकचोटि कटिएर फेरि जोडिने कोसिस गर्नुहोला।
मलाई भन्नु भयो? ए ल हस्, कसरी कट्ने त फेरि? कताबाट?
आज नेटको समस्याले गर्दाखेरि कार्यक्रम पनि राम्रो सञ्चालन भइरहेको छैन। मैले आज वाचन गर्ने तीनवटै लघुकथाहरू चाहिँ वाचन गरेर सिद्ध्याइसकेको छु।
आजका हाम्रा अतिथि रमेश सर हामीले सुनिरहनु भएको छ भने जोडिने कोसिस गर्नुहोला। यहाँ लता केसी is watching भनेर देखाइरहेको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। आज हाम्रो कार्यक्रम लगभग लगभग अब यहीँ समाप्त गर्नुपर्ने अवस्था आएको छ। हाम्रो अतिथि पनि जोडिन सक्नु भइरहेको छैन नेटको समस्याले गर्दाखेरि। आज मैले तीनवटा लघुकथाहरू चाहिँ वाचन गरेर सिद्ध्याइसकेको छु। ती तीनवटा लघुकथाहरूमा चाहिँ पहिलो लघुकथा थियो आँखाको भाषा, नन्दलाल आचार्यको। दोस्रो लघुकथा थियो जुत्ता र जुत्ताहरू, शरण राईको। र तेस्रो लघुकथा खिया दिव्य गिरीको लघुकथाहरू मैले वाचन गरेर सिद्ध्याइसकेको छु। अब लगभग लगभग हाम्रो कार्यक्रम पनि यही समाप्त गर्नुपर्ने अवस्था आएको छ। त्यसै कारणले आज यहाँ बसेर हाम्रो कार्यक्रम सुनिदिनु हुने सम्पूर्णलाई फेरि पनि धन्यवाद भन्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु।
सर नमस्कार।
हवस् त, नमस्कार।
यहाँ लाइन गयो,
हजुर हजुर, भन्नु त।
लाइन गयो यहाँ।
ए लाइन गयो, लाइन पनि गयो, यहाँ पनि नेट अलिक कमजोर भएको कारणले यो कार्यक्रम यहीँ टुङ्ग्याउन आँटेका छौँ।
हजुर,
अब केही प्रतिक्रियाहरू लेख्नु भएको छ भने त्यहाँ पोस्ट गरिदिनु होला।
त्यो पोइन्टमा छ कि त्यसलाई मिलाएको छैन।
एक दुईवटा पोइन्टहरू जे मुख्य मुख्य लाग्छन् त्यो फुर्सदमा लेखेर त्यहाँ पोस्ट गरिदिनु भयो भने राम्रो हुन्थ्यो।
ए हुन्छ, अलिक पछि अब यहाँ सर आउला तर पनि आज मैले सरिक हुन खोजिरहेको थिएँ।
पछि आरामले। ए
अब यहाँ के के हो, यहीँ यो एरियामा लाइन गयो।
ठिक छ सर, सन्चो छैन भने अलिक जहिले भए पनि भोलि पर्सि भए पनि गर्दैन।
हस्।
हवस् त, यो अहिले प्रत्यक्ष प्रसारणमा पनि यो आवाज गइरहेको होला, यहाँलाई पनि अप्ठ्यारो भयो। ल ठिक छ।
हस्।
तुलसी पण्डित सरले पनि नमन छ सबैमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। मैले आज कमेन्टहरू पनि पढ्न पाइरहेको छुइनँ। अब यति भन्दै म आजको कार्यक्रम यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्कार, धन्यवाद।